हामी यति बेला काठमाडौँको नयाँ बस पार्क गोङ्गबुमा आइपुगेका छौँ। दसैँ तिहार जस्ता ठुला चाडपर्व नजिकैसँगै उपत्यकाबाट बाहिरिने क्रम जारी छ। बस पार्क विमानस्थलहरूमा यात्रुहरूको भिडभाड नै छ। सवारी साधन त्यही अनुसार तयार पारिएको छ। केही समयको वर्षाले यात्रुहरूको दैनिकी केही समय भाँडिएको थियो, तर वर्षा रोकिएसँगै उनीहरू आफ्नो गन्तव्यमा अगाडि बढिरहेका छन्। यही बेला बस पार्क विमानस्थलहरूमा यात्रुले भनेअनुसार टिकट पाउन सकिरहेका छैनन्। उनीहरूले आफूले चाहेको समयअनुसार टिकट खरिद गर्न नसक्दाखेरि निकै सास्ती खेप्नु परिरहेको छ। यति बेला काठमाडौँको बस पार्क गोङ्गबुमा यात्रुहरूको सङ्ख्या निकै नै देख्न सकिन्छ। आफ्नो गन्तव्यमा जानका लागि, विभिन्न ठाउँमा जानका लागि यात्रुहरू यति बेला काठमाडौँको नयाँ बस पार्कमा जम्मा भइरहेका छन्। दसैँ आउन केही दिन मात्र बाँकी छ। यो दसैँ आउने केही दिन बाँकी रहँदा उनीहरू आफ्नो घरतर्फ अगाडि बढिरहेका छन्। विभिन्न पेसा व्यवसायका कारण काठमाडौँमा आबद्ध भएका सँगसँगै रोजगारीको सिलसिलामा वैदेशिक रोजगारीमा गएकाहरू पनि यति बेला फर्किने क्रम जारी नै छ। उनीहरू फर्किसकेपछि काठमाडौँको बस पार्क विमानस्थल भरिभराउ भइरहेका छन्। हामी बस पार्कको यो अवस्था यहाँहरूलाई देखाउँछौँ। वास्तवमा बस पार्कमा यात्रुहरूले भनेअनुसार टिकट पाउन सकिरहेका छन् कि छैनन्, वास्तवमै टिकट अभाव भएकै हो त? यो विषय हामी यहाँहरूलाई आज देखाउन गइरहेका छौँ। यति बेला बस पार्कका विभिन्न काउन्टरहरूमा यात्रुहरूको सङ्ख्या बढिरहेको छ। उनीहरू लाइन लागेर आफ्नो गन्तव्यतर्फको टिकट खरिद गरिरहेका छन्। सरकारले असोज 12 गतेदेखि अग्रिम बुकिङ खुल्ला गरेको थियो। केही समयको बर्सातले अग्रिम टिकट बुकिङ प्रभावित बन्यो, तर पूर्ण रूपमा बन्द भने भएन। अग्रिम बुकिङ अहिले पनि जारी नै छ र यात्रुहरूले विभिन्न ठाउँमा जानका लागि विभिन्न ठाउँहरूको टिकट काउन्टरहरूमा यति बेला टिकट लिइरहेको अवस्था छ। हामी यहाँको वास्तविकता यहाँहरूलाई देखाउँदैछौँ। है, हजुरको परिचय,
हस्, नमस्कार। मेरो नाम अर्जुन चौहान मगर।
कहाँको टिकट लिनुभयो तपाईँ?
यो नेपालगञ्जको।
नेपालगञ्ज।
हजुर, यो होइन, 12 गते बुक गरेको।
अहिले नै लिनुभयो? 12 गते बुक गर्नुभएको। अनि के छ, सिट पाउनुहुन्छ के भन्नुभएको छ?
सिट दिएको छ, अब हेरौँ।
बस पार्कमा चाहिँ निकै भिडभाड देखियो, खोचाखोच देखियो होइन? यात्रुहरूले टिकट नपाइरहेको गुनासो गरिरहेका छन्। तपाईँले त्यस्तो कतैबाट सुन्नुभयो?
होइन, धेरै अब मैले पनि बुझेको, अब धेरैजनाले अलपत्र परिराख्नु भएको छ होइन। अब त्यति सहज छैन, अरू बेला जस्तो सहज हुन्छ नि, यो दसैँ तिहारमा चाहिँ अलिक गाह्रै छ यात्रुहरूलाई।
कति तिरेर टिकट लिनुभयो तपाईँ? अघि पहिलेका दिनमा लिने टिकटको दर र अहिलेको टिकटको दर कति छ, फरक छ कि?
मलाई त उस्तै छ,
कति समयमा काट?
मेरो त त्यो 1800।
हुन्छ, धन्यवाद।
सेम हो।
हजुर कहाँ जाँदै?
नेपालगञ्ज यो सेम हो।
हजुरले पनि अग्रिम बुकिङ नै गरेको?
हजुर।
देख्न सक्नुहुन्छ यात्रुहरूले, केही यात्रुहरूले अग्रिम बुकिङ गरिरहेका छन्, तर केही यात्रु जो आपतकालीन अवस्थामा काठमाडौँबाट बाहिर जाने तयारी गरिरहेका छन् ती यात्रुहरूका लागि भने समस्या छ। स्वभावैले पनि दसैँ तिहार जस्ता ठुला चाडपर्वहरूमा यात्रुहरूको सङ्ख्या निकै नै बढ्ने हुन्छ। सोही अनुसारको चहल पहल पनि हुने गर्छ, सोही अनुसार गतिविधिहरू पनि अगाडि बढिरहेका हुन्छन्। तर यात्रुहरूले यही बेलामा निकै समस्या र जटिलता भोग्नुपर्ने अवस्था हुन सक्दछ। हामी काठमाडौँको बस पार्कमा यहाँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। यात्रुहरू विभिन्न ठाउँमा। दाइ,
हजुर, मेरो बमबहादुर थापा, बागलुङ।
हजुरको परिचय भन्नु, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? टिकट लिइसक्नु भयो?
टिकट लिएको हो, 14 गते हो।
कहिले अग्रिम बुकिङ गर्नुभयो?
हजुर,
तपाईँलाई कति नम्बर सिट मिल्यो?
पछाडिको हो। हजुर, 1800
भाडा चाहिँ कति तिर्नु? 1800? पहिले पनि 1800 नै थियो भाडा?
थियो।
अब यो सहज यात्रा छैन, प्राकृतिक विपत्तिले बाटोहरू अवरुद्ध गरेको छ होइन, बाढी पहिरो गइरहेको छ, कसरी पुग्नुहुन्छ घर?
अब हेरौँ कसरी पुगिन्छ जान त, अब दुःख सुख कसरी पुगिन्छ।
कति बजेको छ टिकट हजुर?
3 बजेको। हजुर, धन्यवाद।
विभिन्न ठाउँमा जानका लागि आफ्नो घरतर्फ दसैँ तिहार मनाउन जानका लागि यात्रु अगाडि बढिरहेको अवस्था छ। काठमाडौंको बसपार्कमा विभिन्न काउन्टरहरूमा यात्रुहरू खचाखच भिडभाड लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ टिकट काउन्टरहरूमा यात्रुहरू यति बेला टिकट लिनका लागि लाइन लागिरहनु भएको छ। नमस्कार,
मेरो नाम राम हो, राम शर्मा, नेपालगञ्ज।
कहाँ जाँदै हुनुहुन्छ? अनि टिकट लिइसक्नु भयो?
छैन लिएको, अब लिने।
अब पाइन्छ त?
पाइन्छ, त्यहाँ दाइ हुनुहुन्छ, दाइले मिलाइदिनुहुन्छ।
टिकट मिल्छ भन्नुभएको छ।
हजुर।
अनि योभन्दा अगाडि टिकट लिनको लागि केही पहल गर्नुभएको थियो?
आएको थिएँ। हजुर, हिजो आएको थिएँ।
कहिले? अनि के भनेर फर्किनु भयो?
हिजो सिट पाएन, मेन कुरा त्यही हो।
सिट थिएन भनेर।
हजुर।
भाडा चाहिँ कति छ रे यहाँबाट नेपालगञ्ज?
अब हाम्रो त्यही 2300 2400 लगभग। हजुर।
यात्रुहरू बढिसकेपछि खचाखच भइसकेपछि सवारी साधन पनि त्यही अनुसार व्यवस्थापन हुनुपर्ने हो। तर पछिल्लो समय प्राकृतिक विपत्तिले केही समस्या सिर्जना गरिरहेको छ। यात्रुहरू बाध्य भएर आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छन्। कसैले अग्रिम बुकिङ गरिसकेको अवस्था छ, कोही अहिले पनि यो टिकटको लागि लाइनमा लागिरहेका छन्। यो टिकट पाइने हो कि नपाइने हो त्यसको ग्यारेन्टी भने छैन, तर पनि उनीहरू यहाँ सङ्घर्ष गरेर भए पनि काउन्टरमा बसेर भए पनि यहाँ टिकट खरिदका लागि सङ्घर्ष गरिरहेको अवस्था छ। परिचय भन्नु,
मेरो नाम केश कुमारी थापा, नेपालगञ्जको।
कहाँको टिकट लिनु हजुर? आज नै लिनु?
हजुर, हिजो ल्याएको, हिजो।
कति? हिजो लिएको?
हजुर, होइन, हिजै काटेको यो आज जानलाई।
हिजो पाइएन, आज लिनु? हिजो टिकट दिएको थिएन हजुरलाई?
टिकट त दिएको थियो, बस नम्बर थिएन। बस
ए, कति नम्बरको सिट पाउनु भयो?
सिट होइन, मैले त क्याबिन हजुर।
क्याबिनमा। अनि यति लामो दूरीको यात्रा क्याबिनमा त समस्या होला नि।
के गर्नु अब, बाध्यता छ, घर जानुपर्ने छ, त्यही भएर। हजुर, 2000।
कति भाडा चाहिँ कति? क्याबिनको नि 2000?
हजुर,
पहिले सिटको नि 2000 हो?
म त्यति त गएको छैन अहिले। पहिले त अब 16-17 थियो, 2-3 वर्ष अगाडि त। अहिले चाहिँ म अहिले जानु लागेको।
हस्, धन्यवाद। क्याबिनको समेत महँगो भाडा तिरिरहनु भएको छ, 2000। क्याबिनमा बसेर पनि 2000 भाडा तिरेर पनि आफ्नो गन्तव्यमा जानुपर्ने बाध्यता छ। विभिन्न यात्रुहरू काठमाडौँबाट बाहिरिने क्रम बढेसँगै भिडभाड पनि उत्तिकै मात्रामा बढिरहेको छ। यात्रुहरूको सङ्ख्या लाखौँले यति बेला आजसम्मको तथ्याङ्क हेर्ने हो भने लाखौँले काठमाडौँ छोडिसकेको अवस्था छ। अझै लाखौँ यात्रुहरू काठमाडौँ छोड्ने तयारीमा हुनुहुन्छ र यो व्यवस्थापन कसरी हुन सक्ला, यो एकदमै चुनौतीपूर्ण विषय छ। हामी काठमाडौंको बस पार्कबाट यहाँहरूलाई देखाइरहेका छौँ। नमस्कार, हजुरको परिचय भन्नु।
नमस्ते हजुर, नमस्ते। मेरो भीमोली हो।
भीमोली, कहाँ जाँदै हो?
हजुर, म त दाङ जाँदै हो, दाङ। हजुर,
टिकट कहिले लिनुभयो हजुर?
टिकट मैले हिजो मात्रै लिएको।
हिजो मात्रै पाइयो?
हजुर, पाइयो पाइयो। ए, एक्स्ट्रा गाडी आएको थियो, त्यसपछि पाइयो।
ए,
हजुर, थप गाडी आएको कारणले मलाई पाउन सफल भइयो। बिहानै आएर सिटै पाइएको छ।
सिट नै पाउनुभयो हजुर? खै देखाउनु टिकट।
टिकट त 1 को 3 को बी हो,
कति नम्बर सिट छ?
3 नम्बर।
3 नम्बर।
हजुर,
अनि भाडा कति तिर्नु?
भाडा त 1500।
जस्तो कतिपय यात्रुहरूले अहिले टिकट खरिद गरिरहेका छन् होइन, उनीहरूले टिकट पाइरहेका छैनन् क्याबिनमा, अनि यो पुलियामा बसेर जानुपर्ने बाध्यात्मक अवस्था छ नि, तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
यो अब दसैँ तिहारमा सबै जानु नै पर्ने पनि हुन्छ। अनि गाडीहरू अहिले उताबाट आएको जति जुन अहिले बाढी पहिरोहरू आयो नि, त्यो कारणले उताबाट गाडी पनि आउन मानिरहेको छैनन्, पर्याप्त मात्रामा गाडीहरू आएको छैन। अनि यहाँबाट भनेको जस्तो पहिले त्यति गाडी चलेको पनि छैन। अब जानुपर्ने बाध्यतै हुन्छ, उनीहरूले डबल टेबल काटिदिइरहन्छन् टिकट। अब त्यही त हो नि, अब यात्रु पनि जानै पर्ने, अब समस्या त्यही त छ नि, गाडी नपुगेको कारणले उनीहरूले गर्दैन, लापरवाही धेरै नै परिरहेछ।
धन्यवाद।
हजुर, thank you.
Dashain Tihar नेपालीहरूको महान पर्व हुन्। यी तिहारहरूमा नेपालीहरू आफ्नो घरतर्फ गएर परिवारसँग बसेर रमझम गरेर दसैँ तिहार मनाउने चलन छ। दाइ नमस्कार, हजुरको परिचय भन्नु।
हजुर नमस्कार। हजुर, मेरो नाम सनम।
सनम के?
सनम सुनार।
कहाँ जाँदै हो त?
जानुपर्ने कुरो हो दाइ, बाटो अहिले अन्तिममा आएर टिकट क्यान्सल गरिदिन्छु भन्छन्। अब गाडी बिग्रेको छ अरे, अब जानुपर्ने अब बिहान 1 बजी, दिउँसो 1 बजी बोलायो, अब 3 बजिसक्यो अहिलेसम्म अलपत्रमै यतिकै बसिरहेको छु।
कहाँ जाने रे हजुर?
हामी उता उदयपुर
उदयपुरको लागि आजको टिकट लिनुभएको थियो,
आजको टिकट लगेको, गाडी आउँदै थियो भनेर हामीले कल गऱ्यो आइज भनेर, अहिले कल गरेको गाडी बिग्रेको छ, अब पैसा फिर्ता लगेर जा भन्छ। अब के भन्नु,
तपाईँहरूले दुःख पाउनु।
दुःख त अब त्यस्तो त होइन, तर अब आजको छ, अब त्यही व्यवस्थामा हिँडिरहेको हुन्छ होइन। अब यदि भएन भने अब मिलाउन सकिन्छ, तर अब यिनीहरूले चाहिँ त्यस्तो अब काउन्टरले अब त्यस्तो चाहिँ नगरिदिनु पर्ने, अब आजको लागि भनेर यहाँ सबै व्यवस्था मिलाइसकेको हुन्छ होइन।
तपाईँ आज नै उदयपुर जानका लागि सब तयारी भएर आउनु भएको अहिले यहीँ आएपछि मात्रै थाहा पाउनुभयो गाडी नजाने।
सबै हजुर, सबै आजको लागि भनेर यहीँ आएर दाइ 1 बजी यो हामीले टिकट काटेको लगभग एक हप्ता जति भयो होला दाइ होइन। अनि एक हप्तापछि अब आइयो, अब लास्टमा अहिले अघिसम्म केही पनि भनेन, गाडी आउँदैछ आउँदैछ भनेर अब कुर्यौँ होइन।
एक हप्ता अघि नै टिकट लिनु भएको।
अब अहिले अब 3 बजिसक्यो भाइ, अब आउँदैन, टिकटको पैसा लिएर जाऊ भन्छ। अब
दर्शक महानुभावहरू, यहाँको दृश्य हामीले देखाइरहेका छौँ। उहाँ आज नै उदयपुर जानका लागि तयार भएर काठमाडौँको नयाँ बस पार्क गोङ्गबुमा आउनुभएको थियो। देख्न सक्नुहुन्छ सबै तयारीका साथ उहाँ आउनुभएको छ। तर अन्तिम अवस्थामा बस पार्कमा आइसकेपछि मात्रै उहाँलाई थाहा दिइयो आज गाडी उदयपुरको गाडी नजाने। जुन उहाँले टिकट लिनुभएको छ, केही दिन अगाडि उहाँले टिकट खरिद गर्नुभएको थियो, त्यो खरिद गरेको टिकटमा राखिएको गाडी आजको लागि जुन गाडी थियो त्यो गाडी नजाने भन्ने उहाँले खबर पाउनुभयो। अब उहाँलाई समस्या सिर्जना भयो, उहाँलाई समस्या परेको छ, उहाँ कसरी अब आफ्नो गन्तव्यतर्फ जानुहुन्छ। अहिले आएर उहाँलाई सम्बन्धित पक्षहरूले भाडा फिर्ता गर्ने तयारी गरिरहेको छ। यो निकै नै समस्याजनक अवस्था छ। अनि यो विषयमा तपाईँले अन्यत्र कतै भन्नुभएन?
अब त्यो बुझ्दैछौँ, त्यहाँ मेरो दिदी हुनुहुन्छ त्यहाँ काउन्टरमा, बुझ्दैछ अब के हुन्छ, अब हेरौँ, अब एकछिन हेरौँ के हुन्छ, अब फैसला आउनै बाँकी छ, भएन भने त्यही छ दाइ, फर्किने, भोलि बिहान फेरि आउने बुझ्नलाई।
फेरि उतै फर्किने। कतिजना हुनुहुन्छ त?
हामी दुईजना छौँ।
दुईजना नै तयार भएर आउनुभएको।
अब त्यो त अब घर जाने भनेपछि सबै त्यही त हो नि दाइ, दसैँको समय तयार भएर हिँडिन्छ होइन, सबै अब टाढैबाट आइएको हो नि त दाइ। अब यहाँ आएर फेरि फर्किनु पऱ्यो भने त अलिकति अप्ठ्यारो झ्याउ नै हुन्छ। सकेसम्म जाउँ, सकेसम्म।
गाडी नजाने कारण चाहिँ के भन्नु?
गाडी बाटोमा बिग्रेको छ अरे दाइ।
गाडी बिग्रेको। यो उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। यस्ता तमाम समस्याहरू भोगिरहेका यात्रुहरू यति बेला काठमाडौँको नयाँ बस पार्कमा भेटिन्छन्। हुन त प्राकृतिक विपत्तिले केही समस्या पनि सिर्जना गर्यो। प्राकृतिक विपत्तिले ठाउँ ठाउँमा बाटो अवरुद्ध भइसकेपछि सम्बन्धित ठाउँमा गएका गाडीहरू काठमाडौँ फर्किन सकेनन्, समय लाग्यो। त्यो समय लागिसकेपछि त्यो गाडीमा टिकट लिएका यात्रुहरू यति बेला अल्पत्र पर्नु परिरहेको छ। यो एकजना प्रतिनिधि पात्रसँग हामीले कुराकानी गऱ्यौँ। यस्ता तमाम समस्या भएका पात्रहरू, यात्रुहरू काठमाडौँको नयाँ बस पार्कमा भेट्न सकिन्छ। यात्रुहरूले निकै सास्ती खेप्नु परिरहेको छ। यस्तो सास्ती खेपेर भए पनि आफ्नो ठाउँतर्फ अगाडि बढ्नु पर्दछ, आफ्नो ठाउँसम्म पुग्नु पर्दछ भन्ने उनीहरूले हरेस पनि खाइरहेका छैनन्। विभिन्न झोला सामग्रीहरू बोकेर उनीहरू आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको हामी यहाँ देखाइरहेका छौँ। है नमस्कार,
नमस्ते,
हजुरको परिचय भन्नु, कहाँ जाँदै हुनुहुन्छ?
मेरो मोहन विक, म सुर्खेत।
टिकट अग्रिम हो कि अहिले?
अग्रिम नै हो मेरो।
कति कतिको आज नि?
होइन, मेरो 13 गतिको टिकट आज चाहिँ म हिँड्नुपर्ने 5 र 6 अगाडि।
कति नम्बर सिट पाउनु भएको छ? अनि त्यही सिटमा ऊ पाउँछु भन्ने
खै त्यो थाहा छैन होइन, अब गाडीमा भर्खर जाँदै हो, के हुन्छ त्यहाँको सिचुएसन अहिले गएर बुझ्नुपर्छ र पाउँछ होला।
यो यही समयमा धेरै यात्रुहरूले चाहिँ समस्या बेहोरिरहेको अवस्था छ होइन। कतिपयले टिकट पाउन सकिरहेका छैनन्। तपाईँ त अग्रिम बुकिङ गरेर घरतर्फ जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो अग्रिम टिकटहरूमा पनि प्रायः डबल टिकट हुनेहरू समस्याहरू पहिलादेखि नै यो गाडी लाइनमाहरूमा चाहिँ देखा परेको समस्या नै हो होइन। यो समस्या अझै पनि हट्न पनि सकेको छैन। टिकट काउन्टरको कमी कमजोरी हो कि अब टिकट काट्ने मान्छेको कमी कमजोरी हो होइन, तर अग्रिम बुकिङ गर्दाखेरि पनि डबल सिटहरू पर्ने समस्याहरू पहिलादेखि नै मैले पनि खेप्दै आएको हो। यसपालि चाहिँ के हुन्छ अब हेर्नुपर्छ।
यात्रुहरू बाहिरिने क्रम जारी छ। अग्रिम टिकट बुकिङमा समेत समस्या सिर्जना भइरहेको छ। अग्रिम टिकट बुकिङ गरिरहँदाखेरि टिकट नै दोहोरो हुने समस्या यसपटक मात्र होइन, यसअघि समेत निरन्तर दोहोरिँदै आइरहेको थियो। यसपटक पनि यो समस्या पेचिलो बनिरहेको छ। यात्रुहरूले अग्रिम टिकट बुकिङ गरे पनि ढुक्कका साथ यात्रा गरेर आफ्नो गन्तव्यमा पुग्छु भन्ने त्यो खालको वातावरण छैन। विभिन्न खालका बिचौलियाका कारण यस्तो समस्या सिर्जना भइरहेको छ। हजुर नमस्कार, कहाँ जाँदै हो? बस पार्कमा यति बेला बाहिरिने यात्रुहरू बाहिरिने क्रम जारी नै छ। विभिन्न ठक्कर खाँदै विभिन्न समस्याहरूका बावजुद भए पनि उनीहरू आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छन्। जे जस्तो भए पनि वर्षमा एकपटक आउने दसैँ तिहार जस्ता ठुला चाडपर्व परिवारसँगै बसेर मनाउने उद्देश्यका साथ उनीहरू आफ्नो ठाउँतर्फ अगाडि बढिरहेको अवस्था देख्न सकिन्छ। आमा नमस्कार, हजुरको परिचय भन्नु,
नमस्ते, मेरो परिचय कमला शाह हो।
कहाँ जाँदै हुनुहुन्छ?
म यहीँ सामाकोसीमा बस्छु, घर जाजरकोट हो।
जाजरकोट जाँदै। आजको टिकट हो अग्रिम बुकिङ गर्नुभएको?
हजुर, आजको टिकट हो। यहाँ 12 गते बुकिङ गरेको, जान लागिसक्यो गाडी अब।
ए हस्,
म विष्णुप्रसाद खराल, गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 1।
आज घरतर्फ जाँदै हुनुहुन्छ?
हजुर हजुर, अब म घरतर्फ जाँदैछु, आफ्नो जन्मथलोतर्फ गुल्मी।
आज घरतर्फ जाँदै हुनुहुन्छ? टिकट कहिले लिनुभयो?
टिकट मैले खुल्लाको दिन अग्रिम बुकिङमा लिएको।
अग्रिम बुकिङ गर्नु। कतिजना जाँदै हुनुहुन्छ?
हामी चारजना जाँदैछौँ, म, मेरो श्रीमती र मेरा दुईवटा छोरा।
अग्रिम टिकट बुकिङ गर्नुभएको छ। अग्रिम टिकट कतिपय ठाउँहरूमा दोहोरो पनि दिएको देखिन्छ होइन? तपाईँहरू चाहिँ जुन गाडीको लागि त्यो अग्रिम बुकिङ लिनुभएको छ, जुन सिटको लागि लिनुभएको छ, त्यो पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ?
अब पाउँछु भन्ने कन्फर्म छ, अब गएपछि मात्रै थाहा होला अब के छ अब अहिले, होइन? पाइन्छ भनेर नै टिकट लिएको अग्रिम। यदि अग्रिम बुकिङको टिकट पाइएन, बस पाइएन, सिट पाइएन भने त अग्रिम बुकिङ गरेको केही अर्थ रहेन नि त, त्यो त अर्थहीन भयो नि, होइन र? मलाई लाग्छ है त्यस्तो। फेरि
अनि कतिपय यात्रुहरूले अहिले जस्तो आपतकालीन समयमा आफ्नो ठाउँतर्फ जानको लागि टिकट लिँदाखेरि टिकट नपाइरहेको गुनासो गरिरहेका छन्। यो हरेक वर्ष यस्तै नियति दोहोरिराखेका छ नि, यसलाई के भन्छ?
यो अहिले आपतकालीन अवस्थामा त्यस्तो भएको होइन, यो प्रत्येक वर्ष विगतका वर्षहरूमा पनि टिकटहरू अग्रिम बुकिङ भनेर खोलाउने अनि अनलाइनबाट टिकट बुकिङ हुन्छ भन्ने, अनलाइनको चाहिँ एक साइडको ए बी साइडको अथवा ए साइडको चाहिँ पुरै हामीले लाइन लाग्दाखेरि पनि अग्रिम बुकिङ भइसकेको छ भन्नुहुन्छ। अघिल्लो दिनसम्म पनि फेरि अनलाइन खुलेको हुँदैन। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ कि भित्रको यातायात प्रशासन अथवा बस व्यवसायहरू मिलेर चाहिँ त्यो टिकटहरू आफूहरूले नै बेच्ने जस्तो लाग्छ है मलाई। किन हामीहरूले अस्ति लाइन लागेर पहिलो दिनै टिकट लिँदाखेरि र फर्स्ट आवरमै एक दुईजनाको पछाडि नै लिँदाखेरि प्रत्येक बसमा एक साइडको टिकटहरू चाहिँ सबै प्याक भइसक्यो भन्ने हामीले सुनेको हो, होइन? त्यसमा फेरि टिकट लिन भ्याएको छैन, सबै प्याक पनि भयो भन्ने सुन्नेमा आएको छ। त्यो अहिले मात्रै भएको होइन, यो आपतकाल एउटा बहाना हो, तर चाहिँ उहाँहरूको चाहिँ अलिकति केही यसमा कमजोरी जस्तो लाग्छ मलाई।
दाइ नमस्कार, हजुर कहाँ जाँदै हो? बस पार्कमा यात्रुहरू खचाखच भरिरहेको अवस्था छ। हामी तपाईँहरूलाई विभिन्न काउन्टरहरूमा लिएर जाँदैछौँ, त्यहाँको वास्तविक अवस्था के छ। वास्तवमै बस पार्कमा टिकट अभाव नै भएको हो। यात्रुहरूले भने अनुसार भनेको समयमा टिकट पाउन नसकिरहेका हुन्। हामी यो विषय यहाँहरूलाई देखाउन गइरहेका छौँ।
मेरो घर धौलागिरी अञ्चल, म्याग्दी जिल्ला, रत्नचौर। मेरो नाम चण्डीप्रसाद शर्मा। म घरतिर जाने हिँडेको। हाम्रो परिवार यहाँ बिहामा आएको 9-10 जना छौँ। अब एकछिनपछि जाने हो।
टिकट लिनुभयो?
टिकट बिहानै हिजै लिएको हो, बुकिङ गराएको हो। कुन गाडी हो मलाई थाहा छैन, अर्कै व्यक्तिले लिनुभएको हो।
हिजै बुकिङ गर्नुभएको?
हिजै बुकिङ गरेको।
हिजो पाइयो त? अनि
पाइयो पाइयो भनेर हो क्या। अब कुन गाडी हो? टिकट किनेको मान्छे आउँदै हुनुहुन्छ।
तपाईँहरूले चिनेकै मान्छेले काटिदिनु?
आफ्नै मान्छेले हो, ज्वाइँ साहबले हो। अरू
जस्तो यही बेला छ नि, अब कतिपय यात्रुहरू ठगिराखेका छन् होइन, भनेको टिकट पाइएको छैन, टिकट पाए पनि दुई तिनवटा टिकट पहिले नै काटिसकेका छ, फेरि त्यही टिकट लिइरहेको अवस्था छ, के भन्नुहुन्छ?
श्रद्धेय भक्तजनहरू, टिकट डबल नपरोस्, प्यासेन्जरहरू अलपत्र नपरुन्, सबैले एउटा व्यक्ति एउटा टिकट होस्, टिकट बढी पऱ्यो टिकट यात्रुलाई दुःख नहोस्, यही नै मेरो शुभकामना छ विजयादशमीको पनि।
म प्रवीण नेउपाने, मेरो स्थायी घर लमजुङ।
आज बस पार्कमा के का लागि आउनु?
ए बस पार्कमा मेरो छोरी भोलि घर जान खोजेछन्, त्यसको लागि टिकट दिइदिउँ भनेर आएको।
टिकट पाउनुहुन्छ त आज?
टिकट पाइन्छ भनी लागिरहेछ।
अग्रिम टिकट बुकिङको समय चलिराखेको छ, अग्रिम टिकट बुकिङ भइसक्यो होला, तपाईँ आज पाउनुहुन्छ?
मेरो घर यहाँबाट धेरै टाढा नभएको, मेरो घर लमजुङ हो, त्यो टाढा नभएकोले मलाई लाग्छ पाइन्छ भन्ने मलाई विश्वास छ।
यस्तो कतिपय यात्रुहरू यही बेला ठगिने होइन, बिचौलियाहरूको बिगबिगी यही क्षेत्रमा बढी देखिन्छ होइन, यात्रुहरूलाई ठग्ने, नक्कली टिकट वितरण गर्ने त्यो निरन्तर विगतदेखि नै चल्दै आएको छ नि।
काउन्टरमा गएर कति नम्बर बस हो, कति बजे छुट्छ, कति नम्बर सिट हो भनेर प्रश्न लिएपछि मलाई लाग्छ त्यस्तो हामी जस्तो मान्छेहरूलाई बस सञ्चालकहरूले अथवा यातायात व्यवसायले ठग्ने सम्भावना कम हुन्छ। यदि त्यस्तो भएको छ भने जिम्मेवार निकायहरूबाट अनुगमन गर्न आवश्यक छ र तपाईँहरू जस्तो पत्रकारहरूले पनि यसलाई अझ औँल्याइदिनु भने मलाई लाग्छ त्यस्ता प्रवृत्तिहरू घटेर जान्छन् भन्ने मलाई लाग्छ।
यस्तो समयमा यात्रुहरूले सहज रूपमा आवत जावत गर्न पाउनुपर्ने हो, तर विगतदेखि नै यात्रुहरूले दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा यस्तै सास्ती मोलेरै भए पनि यात्रा गर्न बाध्य भइरहेका छन्। उनीहरूलाई चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्न सम्बन्धित पक्ष चुकिरहेको छ। यही बेला विभिन्न बिचौलियाहरू मार्फत यात्रुहरू ठगिने, महँगो भाडामा टिकट खरिद गर्नुपर्ने, खरिद गरिएको टिकट पनि नक्कली हुने क्रम बढ्ने गर्दछ। यसपटक पनि त्यो क्रम बढेको पाइन्छ। यसमा सुधार गर्न सम्बन्धित पक्ष पहल नथाल्दाखेरि यात्रुहरूले सधैँ नै यस खालको सास्ती बेहोरिरहेका छन्। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, बागमती टेलिभिजन, काठमाडौँ।